आनन्दराम पौडेल, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
राजाको स्वागतार्थ आम जनता सडकमा निक्लिएको, नारायणहिटीमा राजा प्रवेश गर्ने भन्ने हल्ला चलिरहेको छ। के हो यो? यो हुइम मात्रै हो कि अथवा यसको यथार्थ केही छ?
यसमा छ अलिअलि चाहिँ कस्तो छ भन्नलाई भनेदेखि नि, यो तपाईँले एउटा कुरा याद गर्नुभएकै छ, 3 वर्षदेखिको चाहिँ दृश्यहरू तपाईँले याद गर्नुभएको छ भने 3 वर्षदेखि हामीले पनि हेरिरहेछौँ, राजा ज्ञानेन्द्र राजा चाहिँ जहाँ जान्छन् त्यहाँ जनता, त्यहाँका जनताहरू पुरै उल्टिराखेको, उर्लिराखेको त्यो दृश्यहरू चाहिँ हामीले देख्दै आएको 3 वर्ष यतादेखि देखेका दृश्यहरू हुन्, देखिरहेका छ।
हजुर।
तपाईँको झापा जाँदाखेरि झापा पुरै उर्लिया छ। यी भक्तपुरमा हेर्नुहोस्, भक्तपुर पुरै उल्टेर आयो। नेपालगञ्ज गए, नेपालगञ्ज गएपछि पुरै जनता ओर्लिएर, फेरि राजा पनि त्यो जनताको माझमा घुलमिल भएर जनताको माझमै फेरि जम्मै चाहिँ राजा जनतासँगै घुलमिल भएर जनतासँगै भएर हिँडिरहेका छन्। अनि त्यो दृश्यहरू एउटा छ 3 वर्ष यतादेखिको, त्यसले पनि। र अर्को एउटा चाहिँ कुरा के छ भन्नलाई भने अलिकति परिस्थितिहरू धेरै किसिमले निर्माण भएका छन्। अब जस्तो एउटा कुरा के छ भन्नलाई भने यो अहिले जुन सत्ताधारी पार्टीहरू छन् नि, जसलाई चाहिँ जनताले बासी पार्टी भन्छन्, झन् यी कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका भन्छन् काङ्ग्रेस, एमाले, माओवादीलाई। अब यिनीहरूका क्रियाकलापले, यिनीहरूका गलत क्रियाकलाप, यिनीहरूका घिनलाग्दा क्रियाकलापले जनताहरूले चाहिँ यिनीहरूलाई असाध्यै घिन मान्न थाले, वाक्क दिक्क भएर साह्रै आक्रोशित अवस्थामा जनता चाहिँ यिनीहरूको उसमा पुगिरहेका छन्, यिनीहरूलाई त घृणै गर्न थालेका छन्। अब यिनीहरूलाई जति घृणा गर्दै गए, यिनीहरूकै कारणले, यिनीहरूकै कर्तुतका कारणले, यिनीहरूकै काला कर्म कर्तुत यिनीहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न ब्रह्म लुट गरिरहेका छन्, राष्ट्र भक्षण गरिरहेका छन्, अहङ्कार त्यत्तिकै देखाइरहेका छन्, अहङ्कार र दम्म पनि चर्को छ, सर्वसत्तावादी शासन चलाइरहेका छन्, मन परी एकदम आफ्नो हिसाबले त्यत्रो त्यो अहङ्कारी व्यवहार जुन गरिरहेका छ र सर्वसत्तावादी भएर दमनकारी व्यवहार जुन गरिरहेका छ, अनि त्यो पक्षपात पनि त्यत्तिकै छ भन्ने सध्या छैन, साह्रै घिनलाग्दो छ। अनि त्यसले गर्दाखेरिमा के छ भने यिनीहरू यस्ता किसिमका कुकर्महरू, काला कर्तुत, घिनलाग्दा कर्महरू जति गर्दै जान्छन्, त्यसले गर्दाखेरि पनि के भयो त भन्नाले भने जनता जति आक्रोशित हुँदै जान्छन् उतातिर स्पेस बन्दै गएको पनि छ, त्यो पनि छ। भने मतलब त्यो स्पेस जुन अहिले बन्दै गएको छ, परिस्थिति जुन निर्माण हुँदै आएको छ, त्यो यिनीहरूले बनाइदिएको। यो सत्ताधारी पार्टीहरू, जसलाई बासी पार्टी भन्छन्, यिनीहरूका कर्म र कर्तुतले गर्दाखेरिमा अनि यो स्पेस चाहिँ राजाको पक्षमा बन्दै आयो। यो स्पेस चाहिँ उनीहरूले बनाइदिएको स्पेस हो। वास्तवमा भन्यो भने राजावादीहरूले आफैले आर्जन गरेको भन्दा पनि उनीहरूले बनाइदिएको स्पेस चाहिँ ठुलो भयो, एउटा कुरा। दोस्रो कुरा, तेस्रो कुरा के देखियो भन्नलाई भने तपाईँको भनौँ राजाले गद्दी छोड्दाखेरिमा एकदम भद्रतापूर्वक गद्दी छोडे र अहिलेसम्म चाहिँ राजाको चाहिँ म चाहिँ राजा त्यसपछि एउटा नागरिक भएर रहे, बडो शालीन भद्र भएर रहे, अत्यन्त शालीन। उनका शालीनता र भद्रता पनि वास्तवमा हामी सबैलाई चाहिँ अचम्म लाग्यो क्या, कति शालीन कति भद्र भन्ने पो भयो त। अहिले यो पछिल्लो कालमा गद्दी छोड्दाखेरिमा पनि उनले गद्दी छोड्दाखेरिमा पनि एउटा चाहिँ भद्रतापूर्वक, अत्यन्तै भद्रतापूर्वक छोडेका हुन् तिनले। अनि त्यसपछिका चाहिँ जुन अब यिनी यहाँ बसे, जुन बसे उनको हाम्रै अगाडि हाम्रै छेउमा हामीसँगै बसे भनौँ न, जनतासँगै बसे, तर अत्यन्त शालीन भएर बसे कि, साह्रै शालीन देखियो भए, यति शालीन कि अनि त्यहाँबाट चाहिँ त्यो शालीनता त अपूर्व लाग्यो, अनुकरणीय पनि छ। दोस्रो कुरा त्यो छ। तेस्रो कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अहिले उनको चाहिँ म चाहिँ अब अलिकति स्पेस बन्दै गएको, अलिकति स्थान बन्दै गएको, जनताको माझमा जनताको हृदयमा पनि स्थान बनाउँदै लगेको, जनताको आस्था र विश्वास आर्जन गर्न लागेको जस्तो देखिएको यिनको शालीनता भद्रता, त्यो कारणले गर्दाखेरिमा कस्तो देखियो भने वरपर यसको सुवास पुग्यो हो कि के हो भने तपाईँको यो अहिले चाहिँ केही 6-7 महिना अगाडि योगी आदित्यनाथ भनौँ न चाहिँ अब इन्डियाको भारतको चाहिँ सबभन्दा अहिले चाहिँ म चाहिँ अब मोदी पछिको चाहिँ शक्तिशाली अहिले नेता भनौँ, त्यहाँको त्यति शक्तिशाली नेता त्यहाँको मुख्यमन्त्री मात्रै होइन, उता चाहिँ म चाहिँ त्यहाँको अहिले सत्ताको धेरै माथिल्लो टप हो त्यो। योगी आदित्यनाथले लिन पठायो, लग्यो र त्यहाँ चाहिँ त्यहाँको चाहिँ आरएसएसका प्रमुखहरूसँग राखेर 2 घन्टा त्यत्रो होइन छलफल विमर्शहरू जुन भयो, वार्तालाप जुन चल्यो, त्यो अर्को एउटा चाहिँ म त्यो पनि एउटा अर्थपूर्ण छ। र अर्को कुरा के छ भने भर्खर 3 महिना जति अगाडि होला, 3 महिना 3.5 महिना अगाडि तपाईँको चाहिँ भुटानको नरेशले, भुटानको राजाले चाहिँ लिन पठाए, राजालाई चाहिँ म चाहिँ निमन्त्रणा गरे, सम्मानपूर्वक निमन्त्रणा गरे र भव्य स्वागत गरे, भव्य थियो स्वागत होइन राजा ज्ञानेन्द्रलाई। अब यो पनि एउटा चाहिँ अर्थपूर्ण छ।
र यी सबै कुरा त्यति मात्र होइन, त्यहाँका चाहिँ कतिपय त्यहाँका नेताहरू, इन्डियाका नेताहरूले हाम्रो चाहिँ हिन्दू सम्राट भनेर सम्बोधन गरेर मैले सुनिरहेको छु होइन, हाम्रो चाहिँ राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राट भनेर भनेर उनीहरूले यसलाई राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राटको स्थान दिन खोजिरहेको देखिन्छ, त्यो पनि देखिन्छ। अनि यो सबै र यहाँ नेपालमा भइरहेको चाहिँ म चाहिँ उनको एकातिरबाट यो बासी पार्टीहरूका काला करतुत, कुकर्महरू, गलत कर्म, घिनलाग्दा कर्महरू, अहङ्कार, दम्भ, खपिन नसक्नु, राष्ट्रले थामिन नसक्नु भएर यिनीहरू अत्यन्त पतित भएर भित्रभित्र कुहिएर गलेर चाहिँ म चाहिँ गल्यागुलो गलेर पतित भइरहेको अवस्था छ। र अर्कोतिर चाहिँ राजाको पक्षमा यो माहौल बन्दै गइरहेको कारण पनि उनीहरूको मनोबल बढेको देखियो र त्यही अनुसार तपाईँको अहिले फागुन 7 गतेको सन्देशमा उनी धेरै प्रष्ट भएर आए। योभन्दा अगाडि उनका सन्देशहरू ठिक थियो, अब चाहिँ मतलब के छ भने यति प्रष्ट अत्यन्त क्लियर कट चाहिँ थिएन। अहिले चाहिँ अलि प्रष्ट, धेरै नै क्लियर कट भएर क्रिस्टल क्लियर जस्तो अत्यन्त प्रष्ट भएर आयो। चाहिँ पहिले पहिलेका भन्दा धेरै नै मूर्त रूपमा चाहिँ आयो र आएको हुनाले अब चाहिँ वास्तवमा यो त्यही हिसाबले जनताले राजाले चाहिँ बोले है, अब राजा बोले, प्रष्ट रूपमा बोले भनेर अहिले यो चाहिँ वास्तवमा यो जुन एउटा राजाको पक्षमा चाहिँ यत्रो माहौल पनि बनिसकेको छ भनेर जनता अलिकति
त्यो त होइन, राजाले बोलेसँगै यतिखेर आम जनताको चासो पनि राजातिरै केन्द्रित छ के।
छ।
राजाको आउने जस्तो राजालाई जानुपर्छ है भन्ने खालको एउटा होइन स्वागत गर्न, कमसेकम एयरपोर्टसम्म भए पनि गइदिउँ।
छ छ छ छ
आम जनता के जो पार्टीमा छैनन् तिनीहरू पनि अब कतिपय होलान्, अब कतिपय यसो हेर्न जाउँ न त कस्तो हुन्छ माहौल भनेर होलान्, कति राजनीतिक स्वार्थमा गएका होलान्, त्यो आफ्नो ठाउँमा छ।
छ छ छ छ छ छ एकदम छ छ छ
तर आम जनताहरू पनि एकचोटि जाउँ न त, यो देशमा अब यस्तै हो, अब राजा पनि ठिक रहेछ भन्ने खालको परिस्थिति पनि बनाइरहेका छन् नि त।
यो यस्तो भयो, कस्तो भयो भन्नलाई भने राजा त आफ्नो ठाउँमा रहे। वास्तवमा यो परिस्थिति निर्माण चाहिँ राजावादीहरूले निर्माण गरेको परिस्थिति चाहिँ होइन, यो उनीहरूले आर्जन गरेको चाहिँ होइन, उनीहरूको आर्जन होइन। तर चाहिँ के छ भने उनी बनाइदिएको कसले भन्नाले यो सत्तावानहरूले, सत्ताधारीहरूले चाहिँ जति गलत काम गर्दै गए अनि यतातिर बन्दै आएको हो यो। अनि त्यसले गर्दाखेरिमा राजाको पक्षमा यो माहौल तयार भएको। तर यहाँ हेर्नु न, अब यो त मैले 3 वर्षदेखि अहिले सुरुमा नै भने नि, 3 वर्षदेखिको जनता त चाहिँ मतलब के छ भने राजातिर चाहिँ मतलब विकल्प, अर्को विकल्प केही नभएर अब कस्तो स्थिति भयो भन्नलाई भने उनीहरू यति तल गिरे, यो सत्तावालाहरू, यो बासी पार्टी, यो काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू यति तल गिर्दै गयो कि राजा तिनीहरू जति तल गिरे राजा त झन् माथि देखिन थाले, स्वत माथि देखिन थाले कि उनीहरू तल गिरेको कारणले राजा माथि देखिएको स्थिति पनि छ है, त्यो पनि छ एउटा कुरा। राजा आफै चाहिँ म चाहिँ त्यति माथि आइसकेको अवस्था हो कि होइन भन्ने कुरा एउटा हो। तर उनीहरू धेरै तल गिर्दै गएपछि त राजा माथि देखिन थाल्यो नि त, त्यो पनि हो। नत्र अब एउटा कुरा राजा यिनीहरूले आर्जनै गर्ने हो भने, यो राजावादीहरूले आर्जन गर्ने हो भने दुईवटा काम यिनीहरूले गर्नुपर्छ। दुईवटा, एउटा चाहिँ म चाहिँ के छ भने दुईवटा व्हाइट पेपर भन्नु, श्वेतपत्र भन्छन् नि, श्वेतपत्र दुईवटा जारी गर्नुपर्छ यिनीहरूले, राजावादीहरूले।
राजावादीहरूले,
एउटा चाहिँ के गर्नुपर्छ,
राजावादीले कि राजाले नि गर्नु पर्यो?
राजाले नै गर्ने भने पनि अब यसो छ, राजा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने चलन चल्तीमा राजा राज परम्परामा राजा आफै सडकमा चाहिँ ओर्लिँदैनन् कहिले पनि, कहीँ पनि। राजा आफै सडकमा
होइन, अहिले त सडक सडकमा अथवा गाउँ गाउँमा, चोक चोकमा, सहर सहर त
त्यो जनताको माझमा त जान्छन्, तर यो नारा जुलुस गर्दै चाहिँ म चाहिँ हिँड्दैनन्, नारा जुलुस गर्दै हिँड्ने त होइन।
होइन, त्यो हिँड्ने भएको भए त 10-12 वर्ष अगाडि पनि यो अहिलेको माहौल हुन्थ्यो होला नि त। त्यो नहिँडेकै भएर, नबोलेकै भएर त यो माहौल सिर्जना भएको थिएन। अहिले बोले त्यसपछि माहौल सिर्जना हुँदैछ।
अहिले बोलेको मात्रै कारणले चाहिँ होइन, त्यो मैले अघि पनि भने यो चाहिँ उनीहरूले बनाइदिएको पनि हो। यी सत्तावानहरू, सत्ताधारीहरूले चाहिँ मतलब यति गलत गर्दै गए कि माहौल यतातिर बन्दै गएको, उनीहरूको कारणले बन्दै गएको। यता राजावादीहरूले आर्जन गरेको भन्दा पनि उनीहरूले जति जति बिगार्दै गए, जति जति खराब गर्दै गए, त्यो खराब गरे बापतको चाहिँ यतातिर स्पेस बन्दै गएको पनि छ।
होइन, राज संस्थाप्रति एउटा भनौँ न समर्पित व्यक्तिहरूले पनि अब हामी कति गर्ने त, राजा पनि बोल्दैनन् भन्नेको एउटा वितृष्णा थियो। राजा बोलिसकेपछि त जुर्मुराएर उठे नि त।
त्यो चाहिँ त्यो पनि हो, त्यो पनि हो, त्यो थप कुरा त्यो पनि हो, त्यसले पनि भयो। अब अहिले राजा बोलेपछि नै अलिक बढी जुर्मुराएको पनि देखिन्छन्, राजावादीहरू अलिक बढी सक्रिय भएर आएको। राजावादीहरू सक्रिय हुनुको कारण चाहिँ तपाईँले भनेको कुरो सही हो। अहिले देखियो राजाले बोले, बोल्न साथ चाहिँ राजावादीहरू सक्रिय हुन थालेको कुरा पनि सही हो। तर यिनीहरूले राजावादीहरूले गर्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा चाहिँ म देख्छु। एउटा चाहिँ के छ भन्नाले दुईवटा श्वेतपत्र, व्हाइट पेपर जुन श्वेतपत्र जारी गर्ने, त्यो चाहिँ के छ भने एउटा कन्फेस पेपर, कन्फेस एउटा स्वीकारोक्ति, फलानु फलानु चाहिँ कदम चाल्दाखेरिमा, फलानु निर्णय गर्दाखेरिमा, फलानु काममा फलानु उसमा हामीले फलानु निर्णय गऱ्यौँ, फलानु कदम चाल्दाखेरिमा यहाँनिर यति गल्ती हामीबाट भएको देखियो, हामी अब त्यो गल्ती स्वीकार्छौँ, हामीले अलिकति यसो गर्नु पर्थ्यो, अलि यसो हुन गयो, त्यो भुलचुक भएकै हो, त्यो त्यहाँ हामीले त्यो गल्ती सुधार्नै पर्थ्यो, हामीले यसरी जानुपर्ने थियो, यसरी गयौँ, त्यहाँनिर यति मिस्टेक भएको देखिन्छ, त्यो हामी स्वीकार्छौँ भन्ने कुराको एउटा कन्फेस पेपर हरेक पार्टिकुलर स्पेसिफिक पोइन्ट वाइज फलानुमा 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 यो गर्दाखेरि यो गर्दाखेरि यो गर्दाखेरि भनेर विवरणसहित आउनुपर्छ। त्यो चाहिँ एउटा कन्फेस पेपर स्वीकारोक्ति पत्र एउटा चाहिन्छ। अर्को चाहिँ के चाहिन्छ भन्नलाई भने एउटा भिजन, एउटा राष्ट्र निर्माणको चाहिँ भविष्य, राष्ट्रको भविष्य निर्माणको एउटा भिजन, एउटा चाहिँ मार्गचित्र, एउटा रोड म्याप एउटा चाहिँ अब हामी यसरी जाने, राष्ट्र निर्माणको चाहिँ खाका एउटा सहितको भिजन सहितको चाहिँ एउटा रोड म्याप आउनुपर्छ। यो दुईटा चाहिँ
फेरि यो तपाईँले भनेको कुरामा ल मानौँ न त एकछिनको लागि भइदियोस्, तर कुनै पनि दल अथवा कुनै पनि संस्था, राज संस्थाकै कुरा गरौँ होइन, कसैले पनि आफ्नो एउटा भनौँ न उकालो यात्रा भइरहँदाखेरि मेरो गल्तीहरू चाहिँ यी थिए भनेर बुँदागत रूपमा कहाँ दिएला, म गल्ती थिइनँ भनेर ऊ अगाडि बढिरहेको अवस्थामा होइन, उसले मेरो गल्ती थियो भनेर त कहाँ स्वीकार गर्ला त?
होइन, स्वीकार गर्नु र नगर्नुको फरक चाहिँ के हुन्छ भने स्वीकार गर्नु चाहिँ महानता हो, हामी चाहिँ त्यो महानतामा जाने कि नजाने। अब चाहिँ गल्ती स्वीकार नगर्नेहरूको लागि त छँदैछ नि त, यी बासी पार्टीहरू छँदैछन् नि, उनीहरू गल्ती स्वीकार्दैनन्, उनीहरूको अहङ्कार र दम्भ प्रदर्शनै गरेर बसिरहेका छन्। त्यसको लागि त गल्ती पनि स्वीकार नगर्ने, गल्तीमाथि गल्ती गर्दै जाने, गलत गर्दै जाने, त्यति पनि अहङ्कार देखाउँदै जानलाई त ए छँदैछ नि, बासी पार्टीहरू छँदैछ नि, काङ्ग्रेस एमाले माओवादी नै पर्याप्त छँदैछ नि। तर त्योभन्दा भिन्न हुनको लागि मैले भने, भिन्न हुनको लागि अब गल्ती स्वीकार्दैन, स्वीकार्ने त उनीहरू हो नि, हामी चाहिँ गल्ती स्वीकार्ने भएर निस्कौँ नि, हामी चाहिँ गल्ती स्वीकार्ने भएर निस्कौँ। हामीबाट यो गल्ती भएको यहाँनिर बुँदागत रूपमै आउनु पऱ्यो, बुलेटमै आउनु पऱ्यो, पोइन्टमै आउनु पऱ्यो, ठ्याक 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 यो काम गर्दाखेरिमा, यो निर्णय गर्दाखेरि, यो कदम चाल्दाखेरि यहाँनिर यति गल्ती भएको हो, हामीले त्यहाँनिर त्यसो नगरेर यसो गरेको भए उपयुक्त हुन्थ्यो भनेर जनताको माझमा आउनलाई चाहिँ गाह्रो मान्नु हुँदैन। कन्फेस गर्, त्यसले महानता नै देखाउँछ, अलिकति उचाइ नै बढाउँछ मैले भन्न खोजेँ गल्ती स्वीकार गर्दाखेरि। अर्को कुरा चाहिँ नि भविष्यको मार्गचित्र पनि प्रष्ट रूपमा आउनुपर्छ र त्यति आउनुपर्छ। अर्को कुरा चाहिँ के छ भन्नलाई भने अब अर्को कुरा छ, अब राजा आफै चाहिँ सडकमा चाहिँ नारा जुलुस गरेर त हिँड्दैनन्, तर त्यो काम चाहिँ कसले गर्ने भयो त भने यी राजावादीहरूले गर्ने भए। अनि त्यसमा चाहिँ अब राप्रपा संस्थागत रूपमा राप्रपा छ भनौँ न एउटा, तर राप्रपाकै कुरा, राप्रपाकै बारेमा पनि प्रश्न चिन्ह त छ, किन यिनीहरू आपसमा चाहिँ मतलब अब टोकाटोक गरेर बसिरहेका छन्, एक्लै अर्कालाई चाहिँ सिद्ध्याउने हिसाबमा बसिरहेका छन्। तपाईँको चाहिँ मतलब के छ भन्नलाई भने उतातिर चाहिँ मतलब अर्को एउटा सटर खोलेर बसिरहेको छ कमल थापाले, अर्को सटर खोलेर बसिरहेको छ, उनीहरू आफ्नो चाहिँ अहमको लागि अहङ्कार, आफ्नो अहम सबै आत्मकेन्द्रित भएर अनि यस्ताले चाहिँ कसरी ल्याउने त? अस्ति उपनिर्वाचनमा आएन नि त भोट, अस्ति उपनिर्वाचनमा भोट नआउनुको कारण त उनीहरूले समीक्षा गर्नु पऱ्यो नि, आफ्नै कारणले, यिनीहरूको आफ्नै कारण छ, आफ्नै कारण छ। उहाँ चाहिँ कमल थापा अस्ति निर्वाचनमा आफ्नो पार्टी छ, पार्टी चाहिँ उहाँ निर्वाचन आयोगमा दर्ता भएको छ, निर्वाचन आयोगले यिनीहरूलाई चुनाव चिन्ह दिएको छ कमल थापाको पार्टीको कुरा। तर त्यही पार्टीको अध्यक्ष चाहिँ नि उहाँ केपी ओलीको चाहिँ उसमा गएर, केपी ओलीको बालकोटमा केपी ओली कहाँ गएर तपाईँको सूर्य चिन्हमा लड्न पाए हुन्थ्यो भनेर अध्यक्ष पार्टीको अध्यक्ष मलाई तपाईँको सूर्य चिन्ह दिनु न भनेर माग्ने गएको छ। अब यस्तो चाहिँ कुराहरूले यस्ताले चाहिँ के गर्छ भन्नलाई भने त्यो जो राजाको चाहिँ मजाले राजालाई अगाडि सार्ने, राजालाई बोक्ने, राजालाई पुनर्स्थापित गर्ने भनेर अगाडि बढ्नेहरू नै यस्ता छन् भने यिनीहरूबाट हामीले चाहिँ बढी अपेक्षा कसरी गर्ने भन्ने पनि त हुन्छ नि। त्यसले गर्दा यिनीहरू पनि त्यतिकै विश्वसनीय शक्ति त हुनु पऱ्यो नि त, विश्वसनीय शक्ति हुनु पऱ्यो नि, साबित गर्नु पऱ्यो नि। अब माहौल अर्काले बनाइदिएको माहौल हो यो त, आफूले आर्जन गरेका छैनन् यिनीहरूले, अर्काले बनाइदिएको माहौलमा चाहिँ त्यसै चाहिँ दङ्ग पर्ने होइन नि त, त्यसै दङ्ग परेर मात्रै हुँदैन, यिनीहरूले आफैले पनि केही गर्नुपर्ने हुन्छ। र के गर्नुपर्ने भनेर चाहिँ यिनीहरू यसरी चाहिँ टुटफुट गरेर एकले अर्कालाई चाहिँ उ गरेर एकले अर्कालाई सिद्ध्याउने मेसो गरेर अस्ति भर्खरसम्म पनि 4 दिन अगाडिसम्म पनि राजेन्द्र लिङ्गदेनको पार्टीबाट मान्छे उ गर्दै थिए, अर्काको घरको चाहिँ म चाहिँ त्यो भाटाहरू चाहिँ निकाले जसरी, भाटाहरू चाहिँ म चाहिँ त्यो ऊहरू निकाले जसरी त्यहाँबाट चाहिँ मतलब त्यो उताबाट मान्छे तान्दै थिए, कमल थापाको पार्टीले उताको मान्छे तान्दै थिए लगेर उहाँ चाहिँ अस्ति 3 दिन अगाडि चाहिँ तपाईँको चाहिँ भित्र्याउँदै थिए। भनेपछि त्यो पार्टी सिद्ध्याउने, यो पार्टी बनाउने, यो पार्टी सिद्ध्याउने, त्यो पार्टी बनाउने, एकले अर्को विरुद्धमा चाहिँ लाग्ने, जुझ्ने, आफू आफै जुझ्ने, अनि त्यहाँबाट चाहिँ कसरी चाहिँ यिनीहरूमाथि चाहिँ पत्याउने त विश्वास गर्ने त, त्यो पनि त समस्या छ। त्यस कारणले गर्दाखेरिमा अस्ति उपनिर्वाचनको चाहिँ हेरौँ न, उपनिर्वाचनमा यिनीहरूको हालत किन त्यस्तो भयो हो, त्यो पनि आफ्नो आत्मसमीक्षा गर्नुपर्छ यिनीहरूले।
त्यो आत्मसमीक्षा।
अब अलिकति समीक्षा गरौँ।
हजुर
जस्तो ज्ञानेन्द्र शाह नेपाल भ्रमण अथवा पश्चिम नेपाल भ्रमणसँगै पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदाखेरि अब स्वागतमा हजारौँ लाखौँको भिड गर्ने भन्ने एक किसिमको राजावादीहरूको तयारी पनि रहि नै रहेको छ। के यो तयारीले राजा फर्काउन सम्भव रहला त?
होइन, यस्तो त अब के छ भन्नलाई भने अलिकति चाहिँ जनतामा पनि एउटा चाहिँ चाहिन्छ त्यो त। एउटा चाहिँ के छ भन्नलाई भने के छ त स्थिति, अब चाहिँ म चाहिँ राजाको पक्षमा कतिको माहौल कस्तो बनेको छ मूर्त रूपमा देखिने गरी, एउटा खालि चाहिँ यसो एउटा खालि चाहिँ अफवाह सुनेको भरमा हल्लाको भरमा मात्र होइन, प्रष्ट रूपमा देखिएका दृश्यहरू पनि चाहिन्छन्, नचाहिने त होइन। तर सँगसँगै कर्म, ठोस कर्महरू पनि चाहिन्छ भन्ने कुरा हो। यसले यो आवश्यक छैन भन्ने कुरा होइन। किन भन्नलाई भने एउटा अब अरूले चाहिँ गरिराखेका छन् उतातिर, अब भनौँ न उतातिर चाहिँ मतलब भुटान नरेशले बोलायो, उतातिर उ गर्नुभयो, यो आचार्यनाथले बोलाएर आरएसएसलाई लाएर राखेर 2 घन्टा मिटिङ गराइराखेका छन् भनेपछि, र उनीहरूले हिन्दू सम्राट भनेर सम्मान गरेर सम्बोधन गर्न थालिरहेका, यी सबै एउटा परिदृश्य तयार भएको छ। र यी हाम्रो बासी पार्टीहरूले पनि झन् राजाकै पक्षमा चाहिँ माहौल त यिनीहरूका गलत कर्मले गर्दा तयार पनि भएको छ। तर ती सबैको बावजुद पनि के छ भने राजाकै पक्षमा साँच्चीकै चाहिँ खुलेर घरबाटै निस्केर आउने चाहिँ को को छ त, खुलेर आउने, ओपनली आउने चाहिँ कति रहेछन् त मान्छेहरू भनेर त्यो पनि एउटा चाहिन्छ, त्यो मूर्त रूपमा चाहिने कुरा पनि हो।
चेक गर्ने माध्यम बन्ने मात्रै भयो।
त्यो चाहिन्छ, त्यो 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 ट्यान्जिबल चाहिन्छ, त्यो ट्यान्जिबल पनि चाहिन्छ। किनभने मान्छेले चाहिँ खालि सुनेको शब्द मात्रै होइन, दृश्य पनि चाहिन्छ कि, शब्दको साथसाथै दृश्य पनि चाहिने हुनाले यो दृश्यको पनि आवश्यकता त छ। तर त्यतिले चाहिँ पुग्दैन, दृश्य मात्रैले पुग्दैन, शब्द र दृश्यले मात्रै पुग्दैन, कर्म चाहिन्छ ठुलो कुरो। कर्ममा चाहिँ यिनीहरूले अहिले तत्काल गर्ने भनेको चाहिँ नि कर्म मैले अघि भनिहालेँ।
होइन, जस्तो जुन जुन रूपमा अब राजाको भ्रमण होइन देशव्यापी रूपमा रह्यो, अब यसो हेर्दाखेरि अब सबै ठाउँमा खुला रूपमा सबै आम जनतासँग भेट ज्ञानेन्द्र शाह होइन को जुन रूपमा देखिन्थ्यो होइन, त्यो उनीप्रतिको सहानुभूति हो कि माया हो अथवा आवश्यकता ठानेर उहाँप्रति?
हजुर, देखिन्छ। यहाँ दुई तिनवटा कुरा छ। एउटा त मैले अघि भनिहालेँ, यो माहौल बनाइदिएकै चाहिँ मतलब यो बासी पार्टीहरूले, यो अहिले सत्तावान पार्टीहरूले यिनीहरूले बनाइदिएका छन्, माहौलै यिनीहरूले बनाइदिएका हुन्, यिनीहरूले परिस्थिति निर्माण गरिदिएका हुन् राजाको पक्षमा परिस्थिति। किनभने यिनीहरूले जति गलत गर्दै जान्छन् त्यति यता चाहिँ परिस्थिति बन्दै गएको हो। यो राजावादीहरूले आर्जन गरेको, उनीहरूले निर्माण गरेको परिस्थिति होइन भन्ने कुरा एउटा बुझौँ।
होइन,
दोस्रो कुरा चाहिँ राजाको चाहिँ मतलब,
होइन, आर्जन नगरेको भए त अब यत्रो देशव्यापी भ्रमण जस्तो गाउँ गाउँ सहर सहर चोक चोकमा गएर त्यो त निर्माण पनि त राजा आफैले पनि त गरिरहेको देखिन्छ।
तर यसो छ, मैले अघि एउटा कुरा भने, यसो छ, राजाले त गरे, राजाको चाहिँ देखियो, राजाको चाहिँ मैले अघि पनि भने, राजाको चाहिँ के छ भने दुईवटा कुरा चाहिँ तपाईँको चाहिँ जनताको नजरमा मूल्याङ्कनमा आएको छ। एउटा चाहिँ के छ भने गद्दी छोड्दाखेरिमा एउटा चाहिँ मतलब भद्रतापूर्वक छोडेको, भद्रतापूर्वक छोडे, र अर्को चाहिँ अत्यन्त सभ्य शिष्ट ढङ्गले नै छोडे। र अर्को कुरा त्यसपछिका उनका क्रियाकलापहरू, जीवनशैली, गतिविधिहरू र चाहिँ सधैँभरि अत्यन्त शालीन नै देखियो, अत्यन्त शालीन छ होइन। त्यो शालीनता चाहिँ वास्तवमा चाहिँ आँखामा हाले नबिजाउने जस्तो शालीनता देखाए यसले। र यो शालीनतालाई जनताले चाहिँ ठुलो मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेका छन्। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के छ भने यिनी जनताको माझमा जनतासँग घुलमिल भएको दृश्य पनि अर्को छ, अपूर्व छ। हेर्नुहोस् त, हाम्रा यी चाहिँ बासी पार्टीका यी सत्ताधारी बासी पार्टीका चाहिँ नेताहरू जनताको माझमा जानलाई चाहिँ केपी ओली आउने भनेपछि त मान्छे चाहिँ दारा केटेर बस्छन् भयो जहाँ पनि। अस्ति सुर्खेतमा गएको, सुर्खेतमै सबै चाहिँ मतलब त्यहाँको जनताहरू पुरै त्यहाँ हर्न बजार विरोध गरिरहेको थियो, देख्नुभयो होला नि तपाईँले। भर्खर हिजो चाहिँ म चाहिँ केपी ओलीमा उसमा सुर्खेत जाने भनेर भने सुर्खेत जाँदाखेरिमा सुर्खेतमा अरू नभए चाहिँ सबै हर्न बजार, हर्न यति चाहिँ हर्न कि त्यो सुर्खेतभरि बजारभरि हर्नको आवाज भए के पनि थिएन। उसलाई विरोध गरेको, केपी ओलीको विरोधमा हर्न बजार ल हेर्नुहोस् है। भनेपछि अब यस्तो हालत छ यतातिर हाम्रा यी सत्ताधारी यी कुहिएका पार्टीहरूका, यी बासी पार्टीहरूका, अब यिनीहरूका नेताहरू विशेष गरेर केपी ओली त कहीँ जानै नहुने भइसक्यो, जहाँ गयो ती चाहिँ विरोध छ। तपाईँको चाहिँ मतलब यहाँ यी नै पनि त्यस्तै छ। यहाँ तपाईँको चाहिँ यहाँ गौरा पर्वमा देखिहाल्नुभयो टुडीखालमा, तपाईँको अमेरिका जाँदाखेरिको हालत देखिहाल्नुभयो, कार्यक्रमै चाहिँ क्यान्सल गर्नु पऱ्यो अमेरिकामा। केपी ओली आउने भनेपछि ती नै तयार भए, विरोधका चाहिँ आवाज निकाल्न तयार भए थाहा भएर हतनभर कार्यक्रमै क्यान्सल गर्नु पऱ्यो। भनेपछि अब यिनीहरूको हालत यो छ।
ज्ञानेन्द्र चाहिँ जहाँ गयो जनता चाहिँ उर्लेर स्वागतमा चाहिँ आएका छन्, स्वागतमा आएका छन्, जनतासँग घुलमिल भएर त्यत्तिकै चाहिँ मायालु बनेर जनताको चाहिँ माया साटासाट गरेर हिँडिरहेका छन्। अब त्यो पनि त छ नि वास्तवमा। त्यसले गर्दाखेरिमा यो आर्जन भएको छ ज्ञानेन्द्रको चाहिँ म चाहिँ जीवनशैली, जीवन पद्धति, जुन व्यवहारहरू छ, चरित्र जुन देखाएका छन्, त्यो अहिले पछिल्लो कालको चाहिँ त्यसले एउटा जुन उच्च मूल्याङ्कनमा पुर्याएको पनि छ। त्यसले पनि जनताको चाहिँ नजरमा जनताले उच्च मूल्याङ्कन गरेका छन् र माया गरेका छन्, माया गरेकै हुन्, जनताको माया पाएकै हो। तर त्यति मात्रले पुग्दैन भन्न खोजेँ मैले चाहिँ के छ भने यो राजावादीको हकमा चाहिँ यो राजावादी भन्नेहरू जुन छन् नि, यिनीहरूले चाहिँ आफूलाई चाहिँ तुरन्त धोइ पखाली गरेर परिमार्जन गरेर सुधार गरेर यिनीहरूले आफूलाई चाहिँ सुधार नगर्ने हो भनेदेखि राजा एक्लैले मात्रै चाहिँ भोलि चाहिँ यिनीहरू त चाहियो नि त, राजालाई पुनर्स्थापित गर्नलाई त चाहियो शक्ति, अब यिनीहरू पनि चाहियो। भोलि अब भनौँ न साँच्चीकै पुनर्स्थापित गराउने हो भनेदेखि त भोलि सेना पनि अगाडि आयो भने मात्रै सम्भव पनि हुने होला सेना। तर सेनाकै पनि अवस्था त्यही छ। तपाईँको 58 साल 2058 साल मङ्सिर 11 पछि नेपाली सेनालाई मेजिस्ट्रेटिभ पावर, पुरै मेजिस्ट्रेटिभ पावर सेनालाई दिएको हो, पुरै मेजिस्ट्रेटिभ पावर चाहिँ उसलाई दिएको हो। तर उसका चाहिँ व्यवहारहरू यस्ता थियो, जनतासँग गर्ने, नागरिकसँग गर्ने उसका व्यवहारहरू यति तुच्छ व्यवहार गर्थे त्यो, बोली वचन छ्या जङ्गली भूत जस्तो व्यवहार गर्थ्यो। त्यसले गर्दाखेरिमा उसँग पनि कौशल त नभएको नेपाली सेना रहेछ भन्ने आफैले आफैले प्रमाणित गर्यो त्यो बेलामा। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने कसको आडमा, कुन शक्तिको आडमा भन्ने कुरा पनि छ। अब जनता त राजाको पक्षमा बिस्तारै जनताको राजाको पक्षमा आएको देखिन्छ, तर यो राजावादीहरूले सुधार गर्नुपर्ने देखिन्छ एक। अर्को कुरा चाहिँ के छ भने यो नेपाली सेनाको हिजोको चाहिँ जुन क्रियाकलाप हेर्दाखेरिमा पटक्कै कौशल त नभएको नेपाली सेना देखिन्छ। र अर्को कुरा चाहिँ खालि चाहिँ म चाहिँ के छ भन्नलाई भने योगी आदित्यनाथ भनौँ अथवा चाहिँ इन्डियालाई हामीले चाहिँ यो पछिल्लो कालमा अहिले चाहिँ 12-14 वर्षदेखि इन्डियालाई चाहिँ हामीले के छ भने के अरे पोलिटिकल इन्डिया र सांस्कृतिक भारत, पोलिटिकल इन्डिया र सांस्कृतिक भारत भनेर हेर्ने गरेका छौँ। पोलिटिकल इन्डिया चाहिँ नेहरू डक्टराइनको निरन्तरतामा गइरहेको छ। पोलिटिकल इन्डिया चाहिँ पोलिटिकल इन्डिया नेहरूको डक्टराइनको निरन्तरतामा छ, छिमेकीहरूसँग व्यवहार त्यसै गरी गर्छ, अरूलाई चाहिँ यहाँ गरी गर्छ पोलिटिकल इन्डिया। र अर्को चाहिँ सांस्कृतिक भारत, सांस्कृतिक भारत चाहिँ अलिकति चाहिँ उसका चाहिँ केही नीतिगत कुराहरू, केही उसका चाहिँ भिजनहरू, उसका सोचहरू, उसका क्रियाकलापहरू उसको चाहिँ अलिक निकै नै फरक छ। सांस्कृतिक भारतले गरिरहेको यो अहिले चाहिँ हिन्दू सम्राट भनेर चाहिँ जुन सम्बोधन गर्नेदेखि लिएर राजा ज्ञानेन्द्रलाई चाहिँ बोलाउने, त्यहाँनिर सरसल्लाह छलफल वार्तालाप गर्नेदेखि लिएर उहाँ भुटानलाई चाहिँ त्यत्रो भव्य स्वागत गराउनेदेखि लिएर जुन गरिराखेको छ त्यो सांस्कृतिक भारतले चाहिँ गरेको हो। पोलिटिकल इन्डिया त यथावतै छ। त्यसले गर्दाखेरिमा यो तर त्यति गर्दा पनि के हुन्छ भन्नलाई भने एउटा द्वन्द्ववादको एउटा नियम याद गर्नुहोस् है। द्वन्द्ववादको एउटा नियम के छ भन्नलाई भने हरेक विषय वस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ। एक्सटर्नल फ्याक्टर्सहरू सपोर्टिङ मात्रै हुन्छ, एक्सटर्नल फ्याक्टर्सहरू सपोर्टिङ मात्रै हुन्छ। हरेक विषयवस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित आफै हुन्छ, एक्सटर्नल फ्याक्टरहरू सपोर्टिङ मात्रै हुन्छ भनेपछि जस्तै अब यसमा पनि एक्सटर्नल फ्याक्टरको मात्रै भरमा चाहिँ हुँदैन। त्यो राजावादीहरूले आफूलाई चाहिँ तुरुन्त सुधार नगर्ने हो भने यो एक्सटर्नल फ्याक्टरहरू मात्रैको कारणले हुँदैन। यो चाहिँ राजावादीहरू सुध्रिनुपर्छ, राजावादीहरू सुध्रेको देखिनुपर्छ। त्यसको लागि चाहिँ मैले अघि भनेँ नि यी कुराहरू चाहिँ म चाहिँ यो श्वेतपत्र जारी गर्नुपर्नेदेखि लिएर कन्फेस पेपर र चाहिँ रोड म्याप भविष्यको, अब यो राष्ट्रको भविष्य निर्माण हामी अब यसरी जाने भन्ने एउटा रोड म्याप भिजन सहितको रोड म्याप एउटा र अर्को कन्फेस पेपर विगतमा।
अब अलिकति थोरै अलिक अगाडि बढौँ होइन यो विषयमा। जस्तो राजालाई होइन आफू सत्ताच्युत भएदेखि अहिलेको परिस्थितिसम्म आउँदाखेरि उहाँलाई बोल्नलाई चाहिँ लगभग 16 वर्षको परिस्थिति, 16 वर्ष लाग्यो होइन। अब यो चिज चाहिँ पहिले बोलिदिएको भए यो माहौल आजभन्दा 10 वर्ष 8 वर्ष अगाडि सिर्जना हुन्थ्यो कि? आखिरमा जनतामा वितृष्णा तपाईँले भने जस्तो योभन्दा अगाडि पनि थियो नि त, तर उहाँलाई बोल्नै अब 16 वर्ष लाग्यो भने अब यो माहौल सिर्जना हुँदा ओर्दा त उहाँको अस्तित्व यो दुनियाँमै नरहला।
यो यसो छ, अब माहौल चाहिँ म चाहिँ सिर्जना भएको चाहिँ 3-4 वर्ष यता हो। माहौल सिर्जना भएको हो, राजाको पक्षमा जमिन तातेको होइन, पुरै जमिन तातेको, जनताहरूको चाहिँ राजाको पक्षमा आकर्षित भएको, उर्लेरै आउन थालेको यो 3-4 वर्ष यताको मात्रै हो। 3-4 वर्ष यता चाहिँ माहौल तयार भएकै हो।
अब 3-4 वर्ष यताको माहौलले चाहिँ मनोबल पनि बढेको होला राजाको। र चाहिँ वास्तवमा त्योभन्दा अगाडि यतिसम्म माहौल चाहिँ उसमा चाहिँ पिकमा चाहिँ पुगेको थिएन। योभन्दा अगाडि सामान्य नै थियो, तर अहिले चाहिँ असामान्य ढङ्गले बढेको छ। राजाको पक्षमा चाहिँ माहौल बढेकै हो। अब बढेको कुरालाई चाहिँ के छ भने अहिलेलाई चाहिँ वास्तवमा के छ भने अब परिस्थिति भने पनि स्पष्ट रूपमा आयो, अब परिस्थिति बनेकै भनेरै उनले चाहिँ त्यो कुरा क्लियर कटै भनेको छन् होइन। परिस्थिति बनिसकेको छ, अब चाहिँ वास्तवमा अब नलागे कहिले लाग्ने भन्ने किसिमले अब त लाग्नै पर्छ, राष्ट्र जोगाउने हो भनेर नै भनेको छ होइन। त्यसले गर्दा राजा चाहिँ प्रष्ट रूपमा आउनुभयो, आएकै हो अहिले चाहिँ। योभन्दा अगाडि प्रष्ट रूपमा आउन नसकेको पनि होला, किन भन्नलाई भनेदेखि त्यो बेलामा जनताको चाहिँ मनोविज्ञान पनि त बुझ्नु पर्यो, या त मनोविज्ञानको कुरा पनि हुन्छ, जनताको मनोविज्ञान।
फेरि हामी आम जनतारी कस्तो छौँ भने नि, जसले बोलिदियो त्यसलाई विश्वास झट्ट गरिहाल्छौँ।
हजुर,
चाहे रविले बोलेको होस्, चाहे बालेनले बोलेको होस्, चाहे तपाईँको हर्कले बोलेको होस्, चाहे गोपीले बोलेको होस्, चाहे केपीले बोले होस्, चाहे शेरले बोले होस्, होइन? बोलेर ल यसो हो तपाईँहरूलाई त हामी त सधैँ छौँ नि, के चिन्ता लिनुहुन्छ, हामी छौँ भनेर भनिसकेपछि केपी ओलीले भने पनि, शेरबहादुर देउवाले भने पनि, अर्कोले भने पनि झट्ट विश्वास गरिहाल्ने जनता के। अब चाहे त्यो राजा ज्ञानेन्द्र शाहले नै किन नहोस्, जसले बोले पनि विश्वास गर्ने।
यसो छ के भएको छ भन, यो चाहिँ जनताको
अनि त्यो जनतालाई चाहिँ मेरो पकडको जनता भनेर भन्न कसै कुनै पार्टी, राजनीतिक दल अथवा संस्थाले मिल्ला?
यसो छ, जनता ठिक हो, ठिक हो। एउटा जनताको कस्तो छ भन्नलाई भने एउटा चाहिँ जनता एउटा चाहिँ वास्तवमा त्यस्तो चाहिँ जनताको ठुलो जमात भयो कि साह्रै ठुलो जमात, त्यो जमात चाहिँ नि त्यही नै निर्णायक पनि त्यही नै हुन्छ। त्यो जमात सबभन्दा ठुलो जमात तपाईँले भने जस्तो जमात भयो, जुन जमात चाहिँ कस्तो भयो भन्नलाई भने फेरि निर्णायक पनि त्यही हुन्छ, ठुलो जमातै त्यही छ। त्यो चाहिँ कस्तो तिनीहरूको चाहिँ मनोविज्ञान चाहिँ कस्तो छ भन्नलाई भनेदेखि होल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने अब चाहिँ सबभन्दा ठुलो जमात भयो हाम्रो नेपाली जनता। हामी चाहिँ त्यस्ता भयौँ, होल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने नेपाली जनताको यो ठुलो जमात थियो। नेपाली जनताको यो मनोविज्ञानको कारणले गर्दाखेरिमा धेरै तत्त्व, विदेशी तत्त्वहरूले, विदेशी शक्तिहरूले पनि फाइदा लिनलाई, किनभने नेपाली जनताको यो मनोविज्ञान बुझेर यहाँ चाहिँ होल्लाबाट धारणा बन्छ र लहै लहैमा जनता कुद्छन् भनेपछि, लहै लहैमा कुद्ने जनता छन् भनेपछि अनि त्यसको लागि सम्पूर्ण चाहिँ तयार गरेको छ, नेटवर्कहरू पुरा फिट गरेको छ, हरेक कुराहरू पुरा सेटअपै गरिसकेको छ। जस्तो बाह्र भाइ मिडियादेखि लिएर जम्मै चाहिँ म चाहिँ जति यहाँ चाहिँ त्यस्ता किसिमका चाहिँ बुद्धिजीवी, अधिकारवादीहरू, मानव अधिकारवादीहरू, नारीवादीहरू जति छन् सबै चाहिँ म चाहिँ के छ भने बौद्धिक सर्कलहरू जम्मै चाहिँ म चाहिँ लेखक, बुद्धिजीवी लगायतका त्यो सबैको एउटा चाहिँ सेटअपै तयार भएको हो। र लगानी त आएको कुरा त, लगानी आएको कुरा त अब त प्रष्टै रूपमा आउन थाल्यो त होइन, आइ नै सक्यो। लगानी कसरी आइरहेछ तिनीहरूको लागि लगानी भन्ने पनि आयो। र त्यसरी चाहिँ वास्तवमा लगानी त्यसैको लागि आएर तपाईँले देख्नुभयो होला, तपाईँको चाहिँ के छ भने यो संविधान सभाको बेलामा, संविधान निर्माण भइरहेको बेलामा तिनीहरू कति सक्रिय थिए। तिनीहरू त्यस्ता चाहिँ म चाहिँ त्यो बाह्र भाइ मिडिया लगायतका उनीहरूका लगायतका धेरै छन्, जर्ज सोरोसको
त्यो त USAID बारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलेको विषय पनि त आइसक्यो नि।
छ नि त आइसक्यो, जर्ज सोरोसको चाहिँ ओपन सोसाइटी लगायत कतिवटा कतिवटा नि यहाँ एक दर्जन जति छ नि त्यस्ता त, एक दर्जन जति भनेपछि त्यसको तिनीहरूको लगानी चाहिँ त्यही बेला देखिया हो नि। यो संविधान सभा निर्माण भइराखेको बेलामा उनीहरू त्यो चाहिँ प्रभाव पार्न भनेर बाह्र भाइ मिडियाहरू पालित पोषित परिचालित सबै कुरा आइसक्यो। भनेपछि अब चाहिँ नेपाली जनताको मनोविज्ञान बुझेरै आएको तपाईँले भन्नुभएको कुरा ठिक हो। वास्तवमा म चाहिँ नेपाली जनतासँग आजै हामी सबैले आह्वान गरौँ, म पनि नेपाली जनता हुँ, मैले आफैलाई पनि भन्नुपर्छ कि चाहिँ वास्तवमा के छ भने अब हामीले यसरी होलाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी नेपाली जनताको मनोविज्ञानले हामीले धेरै राष्ट्रलाई क्षति पुर्यायो।
अब मैले एउटा धारणा बुझ्न चाहेँ।
हजुर
पूर्व सिडिओ आनन्दराम पौडेलज्यू अब सिडिओको रूपमा काम गरिसक्नु भएको व्यक्ति, राजाप्रति माहौल अहिले जुन सिर्जना भइरहेको छ, यो माहौल बन्नु ठिक कि बेठिक, तपाईँको धारणा, व्यक्तिगत धारणा?
हजुर हजुर होइन, म त हेर्नुहोस्, म त 2047 सालको संविधानलाई चाहिँ एप्रिसिएट गरेको मान्छे म। 2047 सालको संविधानलाई एप्रिसिएट गरेको मान्छे मै हो। र के छ भन्नलाई भने यसरी चाहिँ पटक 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 चाहिँ मन लाग्यो फालिदियो, मन लाग्यो चाहिँ संविधान चाहिँ कति वर्ष चाहिँ म चाहिँ 65 60 65 70 वर्षमा चाहिँ 6वटा संविधान फेरिया छ, फालेको छ, यो संविधान च्यात त्यात फालेको छ, हेरिएको छ केटाकेटी जस्तो। यो आलोका चाहिँ तपाईँ 1945मा अमेरिकाको चाहिँ त्यो जर्नलले बनाइदिएको, अमेरिकाको जर्नल थियो त्यहाँ, जापानको कुरा गर्दैछु, 1945मा जापानमा अमेरिकन जर्नेल थियो र त्यसैले बनाइदिएको संविधान हो त्यो, अहिलेसम्म यथावत छ। त्यो अमेरिकाको जर्नेलले बनाइदिएको संविधान भन्न त भनेर उनीहरू अहिलेसम्म त्यही संविधान छ। तपाईँको चाहिँ म चाहिँ के छ भने 1979मा जारी भएको चाहिँ म चाहिँ उहाँ 1979मा के अरे 1979 अरे 1779मा जारी भएको अमेरिकाको संविधान 1779मा जारी भएको चाहिँ अमेरिकाको संविधान पातलो यति छ र यति छोटो सिद्धान्तको हिसाबले र हाम्रो देशकाल माटो परिस्थिति, हाम्रो अब देशकाल परिस्थिति सुहाउँदो पनि थियो, त्यो देशकाल परिस्थिति सुहाउँदो पनि थियो।
किन यति छिटै तुइयो त त्यो?
हामी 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 हेर्नुहोस्, हामी हाम्रो चाहिँ हामी यस्ता खालका आला काँच ठेट्न नेता बनाएको छौँ नि त, यस्ता खालका यी स्वार्थीहरू नेताहरू, यिनीहरूलाई मनपरी गर्न, राइराई गर्न, रजगज गर्ने बाहेक कुनै छैन, राष्ट्रको चिन्तनै छैन। मनपरी गर्ने, आफ्नो मनपरी गर्दाखेरिमा संविधान चाहिँ असिलो फाल्ने, उनीहरूलाई रजगज गर्न, हालिमुहाली गर्नलाई यिनीहरूको राष्ट्र चाहिँ सबै यिनीहरू विवासी पार्टी सबै हुने, यिनीहरू 6-6वटा संविधान फेरिछ।
यसको कारक माओवादी पनि हो भनेर भनिन्छ नि फेरि।
70 वर्ष 65-70 वर्षमा 6वटा संविधान फेर्छन्, कहीँ फेर्छन् संसारमा, कहीँ हुन्छ? यस्तो ख्यालठट्टाको विषय हो यो। त्यसले गर्दाखेरि म त हेर्नुहोस् 2047 सालको संविधान जब बनेर जारी भयो, ठिक छ, त्यहाँ पनि एक दुईवटा कुराहरूमा मेरो चाहिँ केही कुराहरू थियो रिजर्भेसन, जस्तो न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ भन्थेँ म, न्याय परिषदमा राजनीतिक अनुहारलाई निषेधै गर्नुपर्छ भन्ने मेरो हो आग्रह। अब तर त्यहाँ अलिकति चाहिँ के छ भने राजनीतिक अनुहारहरू, राजनीतिक व्यक्तिहरू, पार्टीका मान्छेहरू राखे
भनेपछि तपाईँलाई मनपर्ने संस्था राज संस्था पनि हो भनेर भन्दा फरक परेन।
होइन, ठिकै छ। राज संस्था चाहिँ त्यहाँनिर उनलाई एउटा ठाउँ दिइराखेको, त्यसले के खाइबिरहेको थियो र त्यसले होइन, के खाइबिराउँथ्यो र त्यसले जम्मै चाहिँ अधिकार जति यता छँदै थियो के अरे, जनताका प्रतिनिधिहरूको हातमा अधिकार छँदै थियो
तर राज संस्था बहिर्गमन भइरहँदाखेरि तपाईँहरूको यो आवाज महत्त्वपूर्ण हुन्थ्यो नि, किन बोलिदिनु भएन त्यतिखेर चाहिँ?
होइन। हामीले कुरा के छ भने हामीले बोल्न त वास्तवमा भन्यो भने यो देशमा बोल्नेहरूमध्ये होइन, यहाँ चाहिँ म चाहिँ अलि चित्त नबुझेको कुरा, गलत लागेको कुरा, आफूलाई ठीक नलागेको कुरा चाहिँ बोल्ने मान्छेमा त पर्छौँ, पर्न त हामी पर्न त पर्छौँ भन्दै आएको नि। कतिपय कुराहरू हामीले भन्न पनि आयौँ, गलतलाई गलत भन्ने म पर्छौँ है, म दाबीका साथ भन्छु, गलत यो गलत त यो गलतै हो भनेर ठाउँमै हुँदाखेरि पनि गलत भने बाबतमा कति नोक्सानी पनि भयो होला। अनि गलतलाई यो चाहिँ त गलतै हो भनेर चाहिँ आफ्नो ब्रह्मले देखेको, आफ्नो स्वच्छ ब्रह्मले देखेको, उच्च विवेकले ठहर गरेको, आफ्नो स्वच्छ ब्रह्मले देखेको यो गलतै हो भनेर लागेपछि आफ्नो बाउलाई पनि छोडिएन, बाउलाई त छोडिएन, आफ्नै बाउलाई समेत गलत भने मैले मान्छे। त्यसले गर्दा भन्न त अब भनियो, अब कति अब त्यो सुनाइ भयो, कति चाहिँ म चाहिँ त्यो हो त्यही कुरा चाहिँ म चाहिँ त्यही कुरा उसले भन्यो भनेदेखि चाहिँ नि अब भनौँ न कतिपय कुराहरू राष्ट्रको पक्षमा चाहिँ नि अब के अरे डोनाल्ड ट्रम्पले भन्यो भने विश्वव्यापी रूपमा जान्छ, त्यही कुरा चाहिँ म चाहिँ अलिकति चाहिँ म चाहिँ अलि जनतामा चाहिँ धेरै चाहिँ म चाहिँ ऊ भएको ठुलो स्थान बनाएको मान्छेले त्यही कुरा बोल्दाखेरिमा अलि व्यापक रूपमा जान्छ, अलिकति हामी जस्ताहरूले बोल्दाखेरिमा अलिकति धेरै व्यापक रूपमा नजाला।
नजाला।
तर कुरा के छ भन्नाले नि हामी त लेख्दै बोल्दै आएको मान्छे नै हो भन्नु त, गलतलाई गलत भन्नु त भने हो। तर अब के छ भने यी अहिले पनि भनौँ न, अहिले चाहिँ नि अब यत्रो चाहिँ नि राजावादीहरूको चाहिँ यो माहौल बनिरहेको बेलामा तिनीहरूका कमी कमजोरी पनि भन्ने त हामी नै भयौँ नि त, किन
अब के यो नारा जुन लागेको छ नि, राजा आऊ देश बचाऊ, यो ठिक नारा हो?
होइन, ठिकै छ। अब के छ भन्नलाई भनेदेखि उनीहरूले पनि धेरै ठुलो ठुलो चाहिँ आकाङ्क्षा राखेका छैन। हेर्नुहोस्, उही संवैधानिक राजतन्त्रभन्दा बढी आकाङ्क्षा
होइन, देश बचाउने राजा मात्रै हो, अरूले बचाउँदैन नि त्यसो भए।
त्यो त हुँदै होइन, बचाउने त जनताले नै हो। यहाँ जनता नै हामी नै बिग्रिएका छौँ वास्तवमा, मैले अघि भनिहालेँ, हामी जनताले नै के छ भने तथ्यबाट निकालेका सत्यको पछि लाग्नुपर्छ। हामीसँग अब यी छ नि त, पकेट पकेटमा मोबाइल छ, मोबाइलभित्र गुगल छ, च्याट जिपिटी छ, अहिले त अर्को चाहिँ चाइनाले अर्को के पनि निकालिसक्यो होइन, च्याट जिपिटी छ, च्याट जिपिटीले फटाफट तथ्यबाट निकालेका सत्य दिइरहेको छ, गुगलले दिइराखेको छ। हामीसँग यी छ, तथ्यबाट निकालेका सत्य हेर्नु, त्योबाट बुझ्नु यकिन गर्नु, तथ्यबाट निकालेका सत्यको पछि लाग्नु। यो होला होला होलाबाट अनि हल्ला बोल चलाउनलाई चाहिँ हामीले गर्दाखेरि यत्रो हल्ला बोल चलाइरहेका छ जम्मै। अनि किनभने हामी होल्लाबाट धारणा बनाउने, अनि लय लयमा कुद्ने, अनि यो चाहिँ हामी आफैले आफैलाई चाहिँ सुधार्नु पर्ने छ जनताले नै।
अहिलेको माहौल जुन सिर्जना भएको छ यो हल्ला बोलबाट त भए होइन नि, लय लयमा कुद्या होइन नि।
यो त होइन, यो त किनभने यसमा त 12 बाई मेडी किन आउँथ्यो र, यिनीहरू त आउँदैनन् नि। उनीहरू जर्ज सोरोसको चाहिँ ओपन सोसाइटी किन आउँथ्यो र, अनि त्यो बेलायतको डिएफआइडी किन आउँथ्यो र, अनि उसको चाहिँ म चाहिँ के अरे जर्मनीको चाहिँ उसको चाहिँ के अरे त्यो अर्को के भन्ने किन आउँथ्यो र, अर्को चाहिँ म चाहिँ स्क्यान्डिनेभियन कन्ट्रिजहरूको चाहिँ म चाहिँ त्यो कोष किन आउँथ्यो र, कोष ठुलो कोष छ नि त्यो।
उनीहरूलाई यो चिज चाहिएको छैन।
स्क्यान्डिनेभियन कन्ट्री जुन नर्वेजियन छ,
यसको मतलब उनीहरूलाई यो चिज चाहिएको छैन अथवा राज संस्था फर्किनु उनीहरूलाई आवश्यक छैन।
उनीहरूलाई चाहियो होइन, छैन, उनीहरूलाई छैन। उनीहरूलाई यो मात्रै छैन कि वैदिक सभ्यता नै नष्ट भ्रष्ट सिद्ध्याउनु भनेर लागिरहेको छ नि उनीहरू। वैदिक सभ्यता निमित्त नै पार्ने हो नि त उनीहरू, वैदिक सभ्यता नै।
त्यसो भन्दै गर्दाखेरि त फेरि हाम्रो नेपालीको एक मात्र मियो भनेको राज संस्थै रहेछ भन्ने जस्तो तपाईँको इङ्गित भयो नि त।
यो यसो छ। अब कुरा के छ भने हाम्रो पहिला नम्बर त हाम्रो चाहिँ राज संस्था यहाँनिर एउटा परम्परा राजाकै यो देश निर्माणमा राजाको भूमिका चाहिँ छ क्या छन् चाहिँ, जस्तो एउटा कुरा भनौँ न,
होइन, अलिकति चाहिँ अब यो सरकार यस्तै छ, जसलाई पनि लगेर थुनिदिइहाल्छ भन्ने डर तपाईँमा भएको हो भने चाहिँ अलिकति अब तपाईँ कुरा स्पष्ट भन्न चाहिरहनु भएको छैन कि, त्यो डर हो भने चाहिँ अब ठिकै छ होइन।
होइन यसो छ। अब कुरा के छ भन्नलाई भने अब यिनीहरू होइन, यो यसो छ, राजाको चाहिँ राजा यो देश राष्ट्र निर्माणमा राजाको भूमिका नभएको चाहिँ होइन। अब जस्तो चाहिँ भन्छन् पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहपछि चाहिँ भन्छन् के छ भने बहादुर शाहलाई त गर्नै दिएनन्। पृथ्वीनारायण शाह भन्दा पनि अब्बल हुन्, बहादुर शाह अब्बल हुन्, तर उनलाई गर्नै नदिएको। त्यसपछि चाहिँ जे होस् यो राष्ट्रलाई सुदृढ गर्नमा जम्मा 11 वर्ष 17 साल पुस 1 गतिबाट 28 सालमा त मृत्यु नै भइहाल्यो महेन्द्रको। 11 वर्षमा जति गरेका छन् र यो राष्ट्रको लागि सुदृढ गर्न महेन्द्रले, त्यसले गर्दाखेरि शाह वंशको छ यस्तो योगदान नभए होइन। र उनीहरूले यो राष्ट्रलाई माया गर्नेमै पर्छन्, यो चाहिँ उनीहरू राष्ट्रलाई माया गर्ने चाहिँ पर्छन् है। तर धेरै कुरा उनीहरूको पनि धेरै आलोचना छ, किन भन्नलाई भने त्यो कतिपय उनीहरू
त्यसो भए मैले बुझेको चिज लगभग तपाईँले पनि चाहिँ यो अनुसरण गर्नु होला। एउटा कुनै पनि राज्य बचाउनलाई त्यसको मियो चाहिँ दीर्घकालीन असर पर्ने खालको हुनुपर्छ होइन, अथवा राज संस्थै हुनुपर्छ।
राजा
त्यसको अर्थ कि त राज संस्थै हुनुपर्छ कि त कार्यकारी राष्ट्रपतिको अवधारणामा चाहिँ देश चल्नुपर्छ।
राष्ट्र यसो भयो, राष्ट्रपति कस्तो भयो भन्नलाई भने नेपालमा प्रधानमन्त्री भयो, खालि पार्टी हेर्दा प्रधानमन्त्रीले पनि खालि चाहिँ आफ्नो पार्टी मात्रै हेरिरहेको छ नेपालमा।
राजै ठिक त्यसो भए होइन।
हेर्नुहोस् है, पार्टी
होइन, त्यसो यसलाई अलिकति छोट्याउँ। त्यसो भए भने राज संस्थै ठिक। अब राष्ट्रपतीय शासन तपाईँलाई अलिक चित्त बुझ्दो भएन।
मलाई 47 सालको संविधान चाहिँ चित्त बुझेको।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।